चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 20 अर्ब रुपैयाँ राजस्व संकलन गरेको सरकारले 1 खर्ब 3 अर्ब रुपैयाँ खर्च गरेको छ, जसमा चालुतर्फको खर्च 96 अर्ब छ भने पुँजीगत 6 अर्ब मात्र रहेको छ। यस्तै सरकारले यस आर्थिक वर्षको 2 महिना साउन र भदौमा मात्रै 120 अर्ब अर्थात् अघिल्लो वर्षको तुलनामा 37% बढी राजस्व संकलन गर्न सफल भएको हो।
बजेट कार्यान्वयनतर्फ हामीले यो वर्षको 2 महिनामा 1 खर्ब 3 अर्ब मात्रै खर्च गरेका छौँ। यसमा पनि चालुतर्फ 96 अर्ब र पुँजीगततर्फ 6 अर्ब मात्रै खर्च भएको अवस्था छ। अघिल्लो वर्षको तुलनामा पुँजीगत बढी हो र चालु चाहिँ कम हो।
राजस्व संकलनका लागि सरकारले करको दायरा बढाउने नीति लिएको अर्थ मन्त्रालयले जनाएको छ। करको दायरा बढाउने र करमैत्री कार्यालयको स्थापना गरेर राजस्व संकलनको कामलाई सहज बनाउने काम सरकारले गरिरहेको अर्थमन्त्री खतिवड़ाको दावी छ।
कतिपय ट्याक्स कलेक्सन हुन सक्ने सेन्टर पोइन्टहरू व्यावसायिक रूपमा विकास भएको ठाउँमा पनि हामीले करका कार्यालयहरू खोल्दै गइरहेका छौँ। 6वटा आन्तरिक राजस्व कार्यालय र 11वटा कर सेवा कार्यालयहरू चाहिँ थप गरेका छौँ र यसो गर्दाखेरि हाम्रो कर सङ्कलन गर्ने दायरा नै बढेको छ।
अर्थमन्त्री खतिवड़ाले स्थानीय तहमा देखिएको कर सम्बन्धी समस्या समाधान हुँदै गएको दावी गर्दै घर जग्गामा लगाइएको कर घटाउन लागि पनि जानकारी दिनुभयो। केही नेपाल ऐन संशोधन गरेर घर जग्गामा लगाइएको करको दर घटाउने अर्थमन्त्री खतिवड़ाको योजना छ।
करको बोझ बढी पर्ने गरी खास गरी घर जग्गा कर र सम्पत्ति करमा केही बोझ बढेको हो कि मूल्याङ्कनको कारणले सम्पत्तिको रूपमा नभएको जग्गा पनि घर घडेरीको रूपमा त्यसको परिभाषित भएर फेरि सम्पत्तिमा मूल्याङ्कन हुँदाखेरि बढी कर तिर्नु परेको अवस्था पनि थियो। त्यसलाई पनि अहिले हामीले केही नेपाल ऐनमा संशोधन गर्ने गरी विधेयक संसदमा लैजाँदैछौँ र त्यो समस्या पनि हल हुन्छ।
पछिल्लो समय डलरको मूल्य बढेसँगै रेमिट्यान्स पनि आइरहेको र केही बैंकले विदेशबाट समेत ऋण ल्याएकाले बैंकिङ तरलता पर्याप्त रहेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। राजस्व संकलनको काम अहिले अनलाइन माध्यम लागू गरिएको भए पनि यसले आम सर्वसाधारणको कारोबारलाई भने समेट्न सकेको छैन। सरकारले लिने रकम, राजस्व र दिने भुक्तानी डिजिटल माध्यम लागू गरी सबैतिर व्यापक बनाउन आवश्यक पूर्वाधार एक वर्षभित्र बनाइसक्ने सरकारको तयारी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।